So hello and good morning everyone, नमस्ते सबैलाई and welcome to our new vlog. आज चाहिँ न्यू डे न्यू भ्लग सुरु हुँदैछ है। लेक साइडबाट बाइक यहाँ छ। आज चाहिँ हामी फर्किँदैछौँ पोखरा टु काठमाडौँ होइन। आज अहिले बजिरहेको छ बिहानको 9 होला, 9 बजिरहेको छ। अनि यहीँ फर्किनु पर्ने हुन्छ। आज काम पनि छ यार अलि दिनपछि। सो अनि हतार हतार गरेर फर्किनेछौँ हामी। बाइक चाहिँ लास्टै धुलो भइसकेको छ, हेर्न सक्नुहुन्छ। मेरो चाहिँ हिजो न्यु इयर इभ थियो अनि साइड लाइट पनि भाँचिसकेको रहेछ। अब काठमाडौँ गएर फेरौँ होला, यहाँ कता कता भ्याइएन। बाइक फोहोर छ, वास वास गरेर निस्किनु पर्ने हुन्छ। अहिले कति बज्यो भन्दाखेरि टक्क ठ्याक्कै भन्दाखेरि चाहिँ 10 बजिसकेको छ यार, 9:55 भएछ। पेट्रोल आदि छ, अब यसले पुरा पुरा होला, नभए बाटोतिरहरूलाई त अब टक्क लगाएर खाजा खाएर जानुपर्ने हुन्छ। हामी चाहिँ देख्न सक्नुहुन्छ उता चाहिँ लेक साइड क्या दामी देखिरहेको छ है। आज अलिक घाम पनि लागेको छैन, अलि चिसो चिसो दिन छ है। हिजो चाहिँ बेलुका पानी परेर ए मान्छेहरू कति थियो यार हिजो त यार, ए माथि माथिसम्म क्या। ओइ बोतल पो रहेछ। यो सब सेटअप भएको थियो, यता यता निकाल्दैछन्। ए यो पनि छ यहाँ। यहाँ चाहिँ होटेलहरूले चाहिँ स्पोन्सर हुन्छ नि, गरिदिएको हुन्छ है आफ्नो मार्केटिङ चाहिँ यसो टक्क लगाएर ब्यानरसहित यो महोत्सव हुन्छ नि त। अनि त्यसको यहाँ पनि कन्सर्ट भएको थियो हिजो। सो बाई बाई पोखरा है, सी you next time. अर्को पालि चाहिँ दामी तरिकाले। सो अहिले चाहिँ हामी कतासम्म थाहा पाइनँ है, मलाई थाहा छैन। हामी चाहिँ उता के अरे दमौली कटिसक्यो कट्न चाहिँ, बिचमा चाहिँ बनाइन, बाटो बिग्रेको थियो नि त, धेरै बनाएन। यता अलिअलि अब पिच लायो अनि बनाए, एकछिन बसेको त्यहाँ अघि लास्टै यार यहाँ दुखेको क्या सिट लास्टै फोम हाल्नु पर्ने थियो मैले, यसपालि भ्याइनँ मैले फोम हाल्नलाई। अब फोम हालेर आउँथेँ यार, लास्टै त्यो सिटै दुखाउने क्या अहिलेसम्म चाहिँ। अनि म टक्क लगाएर कानमा इयरपोड हाल्दै गीत सुन्दै आएको थिएँ, अनि कानै दुख्यो यार। अट एक साइड मात्रै, दुई साइड हाल्यो भने फेरि यताउता आउने त थाहा हुन्न भनेर एक साइड मात्र हालेँ, दुम्म भएर केही थाहा पाइनँ त्यति बेला। अहिले चाहिँ म फ्री छु है, बाइकको र एक्जस्ट। अहिले बजिरहेछ 12:20 भयो। यता इभी चार्जिङ स्टेसनहरू है बाटैभरि छ। अहिले त इभी त ए छ्यापछ्याप्ती यो महावृद्धि भनेको टन्नै क्या। अब चाहिँ बाटो पिच टाइपको छ, त्यही अब आबुखैरेनीसम्म मेबी होइन, बिचमा अलि होला, तर धेरै जसो चाहिँ बाटो राम्रो नै छ।
ह घुर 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 हुस लखै ए साइले।
सिधा बाटो भएर मात्र मैले हात छोडाएँ है, नत्र त I don't recommend this, किनभने यो डेन्जरस छ क्या यार। सिधा बाटोमा भएन भने चाहिँ टर्निङहरू काट्नु पऱ्यो भने चाहिँ अप्ठ्यारै हुन्छ। अप्ठ्यारो त होइन, आफूलाई बानी हुन्छ, तर रिस्क हुन्छ टाइपको हो क्या एउटा। अडियो चाहिँ कस्तो आइरहेछ भन्नु होला है, अडियो क्र्याक आएको छैन होला यसपालि चाहिँ अलिक, किनकि पहिला चाहिँ यो 75 80को स्पिडमा हुँदाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि यो अडियो छ नि, अडियो यो बिचमा क्र्याक क्र्याक आउँथ्यो क्या, अनि त्यसले गर्दा चाहिँ प्रब्लम हुन्थ्यो एडिटिङमा है, कट गर्नु धेरै कट गर्नु पर्थ्यो क्या। त्यही भएर यस्तो कट के अरे यो माइक क्र्याक भएर चाहिँ मैले गीतहरू धेरै हालेर हुन्छु। सो माइक क्र्याक भएन भने त म ओरिजिनल अडियो नै हाल्थेँ हो, त्यसमा त केही प्रब्लम छैन। हेर्न सक्नुहुन्छ बाटो पालिङ भन्ने ठाउँ आइपुग्यो है, वडा नम्बर 12।
टक्क लगाएर भ्यू हेर्न सक्नुहुन्छ सरर बाटो। यो अलिक सानोवाला लेन भयो है, आरामले जाऊ। अब काठमाडौँमा त कुदाउन पाउँदैन, यस्तो बाटो छैन, सो यहीँ अलिअलि कुदायो भने हो। देउराली भन्ने ठाउँ आइपुग्यौँ हामी चाहिँ अहिले। हेर्नुहुन्छ आनन्दले। खै के हो, उताबाट आउने होइन र? यो बिचबिचमा डाइभर्जनहरू छ क्या बाटोको, अनि त्यो बाटोको डाइभर्जनले गर्दा के हुन्छ भन्दाखेरि मान्छेहरूले झुक्किन्छ क्या, उता पनि लेन हुन्छ यता पनि लेन हुन्छ होइन, अनि कोही यता कोही उता भइदिन्छ क्या। त्यही भएर आफ्नो लेन, यो लेनको पनि यो लेफ्ट साइड चाहिँ च्यापेर हिँड्नु होला जाँदाखेरि, काठमाडौँ जाँदा उताबाट आउँदा त उताबाट पनि लेफ्टै हुन्छ आफ्नो त, हो सरी, लेफ्ट साइड चाहिँ आफ्नै लेन हुन्छ है। काठमाडौँ यहाँदेखि कति 141 किलोमिटर्स है, 448.2 कुदिसकेको छ हाम्रो टोटल ट्रिपको होइन। 141 भनेपछि 548 प्लस भनेपछि त्यस्तै 600 किलोमिटर्स जति हुन्छ होला हाम्रो यो राइड चाहिँ, 600 किलोमिटर्स हो। अब पेट्रोल कति दिन्छ हेरौँ। अहिलेसम्म हामीले टोटल 3000को पेट्रोल हालिसकेको छौँ होइन। काठमाडौँबाट आउँदा 2000को, त्यसपछि पोखरामा 1000को भनेपछि 13 लिटर ट्याङ्कीमा 1000 हाने 6 लिटर्स भनेपछि 13 19 लिटरको पेट्रोल चाहिँ 19 लिटर चाहिँ हामीले पेट्रोल अहिलेसम्म हालिसकेछौँ। जुन सास लिन सक्ने कस्तो कस्तो भन्नु खै, राम्रो छ बेस, त्यो चाहिँ दामी छ। क्रुज कन्ट्रोल भयो त क्या बवाल हुन्थ्यो यार, बेला बेला हात पनि गल्छ। सो यस सेक्सनमा भेटौँला है त। यो रोड चाहिँ पहिला खै के भएको थियो यहाँ बिग्रेर अनि जाम वान वे हुन्थ्यो, अहिले चाहिँ खुल्ला रहेछ। हामी उता पोखरा जाँदाखेरि चाहिँ त्यति बेला चाहिँ जाम परेको थियो, यो साइड चाहिँ दुई साइडै रोकिदिएको थियो, अनि एउटा एउटा गर्दै पठाउँथ्यो गाडीहरू चाहिँ। अहिले त खुल्ला रहेछ धन्न, अहिले खाली भएर खुल्ला भयो होला, नभए त यहाँ यो लेनमा ठुल्ठुलो ट्रकहरू छिर्दैन नि त, अप्ठ्यारो हुन्छ। अनि त्यति बेला चाहिँ सिङ्गल सिङ्गल छिराइरहेको हुन्छ है। सो हामी चाहिँ अहिले सरर जाँदैछौँ होइन। अलिकति यस्तो अल्छी लाग्यो क्या यार, कुदाउँदा कुदाउँदा सिमेर होइन, अनि अलिकति कुदाउनु लाग्यो मैले चाहिँ बाइक, लास्ट अल्छी लागिसक्यो क्या, त्यही भएर। हट, बेला बेला कुदाउनु पर्छ यसरी यार, यस्तो अल्छी लगाएर। अघि कता 145 हो कि 141 देखेको थियो, अब त्यस्तै होला। हामी त्यहाँबाट 30 किलोमिटर त हिँड्ने होला, 110 जति हो कि बाँकी, खै कति बस्छ है थाहा छैन मलाई चाहिँ ठ्याक्कै। अब जाउँ त्यहाँ चाहिँ अगाडि एकछिन 5-10 मिनट रेस्ट लिँदै लिँदै जाने, हैट नभए त निन्द्रा लगाएर यार। अघि हामी आउँदा चाहिँ उकालो साइड पर्छ, यता जाँदा त ओह्रालो साइड पर्छ होइन।
अहिले चाहिँ हामी गुटुङ टुङ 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 हिँडेर सकेर हामी आइपुगेका छौँ आबु खैरेनी होइन। यो चाहिँ आबु खैरेनी चोकमा हामी चाहिँ आबु खैरेनी आइसकेको छौँ। यही हो है आबु खैरेनी चाहिँ। यहाँ एकछिन बस्छौँ अहिले गाडी। काठमाडौँ यहाँबाट 117, गोर्खा 24, यहाँबाट है उता गोर्खा चाहिँ 24 किलोमिटर। यहाँबाट सिधै गएपछि चाहिँ हामी जानुपर्ने हुन्छ काठमाडौँ साइड। टक्क लाएर यहाँ राइड रहेछ अरे यो। कहाँको राइड हो यो? अहिले बजिरहेको छ कति, 1 भनौँ होइन, 12:53 भयो ठ्याक्कै चाहिँ। 11 बजिरहेको थियो, 12 1 भनेपछि 2 घन्टामा आइपुग्यौँ। यहाँ नि राम्रो छ है बाटो चाहिँ। अन्त यहाँ हेर्न सक्नुहुन्छ मान्छे कति धेरै हो यार। सब माथि ऐना पार्क जानलाई हेर्न सक्नुहुन्छ। आमा हो, आज न्यु इयर पनि हो नि त। अनि मान्छे चाहिँ आमा चपचपी हेर्न सक्नुहुन्छ, खत्रै भिड रहेछ आज त। सो नेक्स्ट टाइम आउनुपर्ने हुन्छ है। अहिलेलाई होस्, हामी खाली भएको बेला आएको थियौँ आउन त, पहिला नि धेरै भएको थिएन, आइरह नि त होस्, त्यही बाटो पर्छ, पछि छिर मलाई छिरुला। लास्टै रहेछ यार मान्छे आज चाहिँ न्यु इयर हो आज है। सो सबैलाई ह्याप्पी न्यु इयर 2082, नयाँ वर्षको शुभकामना सबैलाई, सबैको नयाँ वर्ष राम्रो होस्। सो हामी हेर्न सक्नुहुन्छ मर्स्याङ्दी जलविद्युत केन्द्रनिर आइसकेको छौँ। अब यहाँबाट के नजिक छ भन्दाखेरि के नजिक छ, नजिक छ, हामी जाँदैछौँ आरामले। सो यहाँ चाहिँ एकछिन ए झन् कुदाइदियो भनेको त। अहिले चाहिँ खै गर्मी बढिसकेको छ यार, लास्ट गर्मी भइरहेको यस्तो बाइकमा हिँड्दा पनि हावा त आइरहेको त्यही पनि गर्मी कस्तो भित्रैबाट गर्मी भइरहेको क्या। ओ कत्रो टर्निङ रहेछ, त्यही पनि अप्ठ्यारो उयो खट्याङ मट्याङ रहेछ। ए प्याक रहेछ यहाँ माथि फिस्टेलमा। यस्तो यहाँ अहिले आज अहिले चाहिँ खाना नखाने यहाँ अहिले जाउँ। ए उताको पुल पनि फुल गाडीहरू। खाना चाहिँ अब अलि अगाडि खाने, यहाँ प्याक प्याक रहेछ सबतिर। यो थ्री सिस्टर थकाली भान्सा घर पनि दामी फेमस छ यता चाहिँ, राम्रो छ खाना, फुड रिभ्यूहरू आएको थियो यहाँ पनि। हामी चाहिँ मुगलिन आइपुग्यौँ मैले ठ्याक्कै लाएर। अब सो हामी चाहिँ अहिले मुगलिनबाट निस्किसकेको छौँ होइन। माइक छ काठमाडौँ 105, धादिङ 158, त्रिशुली 85, तातोपानी 224 है। यहाँबाट चाहिँ आइसकेको छ है। अब काठमाडौँ 0026। गेट यो हो। बाटो हेर्नु न यार यता यो। ओहो रमाइलो डाँडा भन्ने बाटो बनाउँदो रहेछ क्या हो। धुलोले त केही देख्दैन हौ। अगाडि ट्रक गएर सब बाटो कहाँ हो बाटो त्यत्रो बनाइदियो यस्तो पछिमा। यहाँ चाहिँ यस्तो धुलो छ यार, फेरि आँखा कस्तो पोलिरहेको छ क्या। अहिले चाहिँ बजिरहेछ 4 होइन, 4:12 भयो। हामी चाहिँ बिहान खाना खाएको थिएन, अनि खाजा खाऊँ भनेर यहाँ बसेको। भर्खर खाजा भन्दा होस् खानै खाइदिउँ भनेर खाना खाइदियो खाना चाहिँ, तर त्यस्तो खाइएन यार। अघि अलिअलि अलिअलि गर्दै बाहिरको खाइयो नि त गज्याङ मज्याङहरू, अनि त्यसले गर्दा फुल भइसकेको थियो। अनि खाना त खाइयो, त्यहाँदेखि ठिक छ। एनर्जाइज भएमा एनर्जाइज रिफ्युल भने जस्तो है मान्छेलाई। अब चाहिँ हामी डाइरेक्ट माथि धार्के गएर एउटा स्टप लिने, अनि त्यहाँदेखि त आइहाल्यो डाइरेक्ट काठमाडौँ। 4:13 भइसकेको छ, धार्के आउनु अझै 1 घन्टा छ होला, 1-1.5 घन्टै छ कि 1 घन्टा भनौँ न, 1.5 घन्टा त होइन होला। बाटो यस्तो छ, नभए त आरामको बाटो, पोखरा जस्तो बाटो भएको भए त 40 मिनट जतिमै पुगिन्थ्यो।
अनि त्यही हो, मेरो गोप्रो पनि अहिले के भइरहेछ भन्दाखेरि मेरो एसडी कार्ड मेमोरी फुल हुन लागेको रहेछ। 3-4 दिन भयो खिचिरहेको नि त, अनि मैले इम्पोर्ट गराएन फाइल्सहरू, सबै त्यहीँ स्टोर भएको छ एसडी कार्डमा अहिलेसम्म। अनि त्यही हो, त्यही भएर फुल हुन लाग्यो, धेरै खिच्न अलि अप्ठ्यारै छ। त्यो चाहिँ हामी मलेखु कटिसक्यौँ, हुन त मलेखु हो, मेन बजार चाहिँ कट्यो। त्यो यता यो नयाँ नयाँ हो कि पुरानो हो, फेरि कन्फ्युज भयो यार। मलेखु चाहिँ नयाँ मलेखु पुरानो मलेखु भनेर छ है। मलेखु त सब मलेखु हो। यो चाहिँ हो पुरानो मलेखु अहिले हामी भएको चाहिँ। अनि त्यसपछि अब पुल उतापट्टि चाहिँ पुरानो मलेखु हो। म चाहिँ क्या खाना खाएर होला क्या निन्द्रा पनि लागिरहेको छ क्या हल्का फुल्का, अनि बोली पनि स्लो आएर होला। 4 बजिसकेको छ, यतिको घाम चाहिँ ठिक हुन्छ। यो चाहिँ हो क्या हो पुरानो मलेखु। ए छोडिदियो कुन हो कुन हो। हामी चाहिँ आइसक्यो फुर्के खोलातिर है, ठ्याक्कै धादिङ जाने पुल यो भयो होइन। यहाँ ठ्याक्कै यहाँ गेटनिर आइपुग्यौँ हामी, यहाँबाट उता धादिङ भइहाल्यो। अगाडि चाहिँ यत्रो यो एलपी ग्यासको यो छ अरे, कट्नुपर्छ अरे, यहाँ पछाडि बस्नु हुँदैन, रिक्स हुन्छ। यो भयो पुल चाहिँ। यहाँबाट त्रिशुली 44 किलोमिटर्स छ है। अरूहरू काठमाडौँ के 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 थियो सब छैन रहेछ, हटाइसकेको छ, नयाँ हाल्नुलाई होला। आमा खाल्टो हेर्नु न, बाटैभरि यार कुदाउनै मिल्दैन एकछिन नि। अलिकति 60-70 जानु खोज्यो, खाल्टै खाल्टो बाटो हाइवेमा थोडी 30-40मा हिँड्छ त यार। ल ल ल। सो हामी चाहिँ यता आइपुग्यौँ, खै कता भन्ने यो बाटो चाहिँ खाली छ है, आरामले जाँदैछौँ। यस्तो बाटो हुनु नि यार अलिकति भयो नि, ए बिचमा कस्तो बिगारेर कति ठाउँमा बिगारेर लास्टै ढिलो हुन्छ क्या एकछिनको बाटो पनि। त्यस्तो राम्रो छ हेर्नु नि, यो अलिकति बाटोले रोक्नुपर्छ। ए ठ्याङ ठ्याङ ठुङ ठुङ, कति हो कति हो यस्तो त बाटोभरि कति हो। ए अनि ए अरू बाटोमा त बाइकै कुद्दैन यार, अफ रोड भयो नि, अफ रोड बाइक होइन, टायर पनि अपोलोको छ, अनि अफ रोड त पर्फर्मेन्स नै छैन क्या। उता पोखराको बाटोमा पऱ्यो भए चाहिँ बबाल मजा आउँथ्यो। ठिक छ, रेस चाहिँ खेल्नु हुँदैन। कस्तो सस्पेन्सन त माथि भएर यो ढलान गरेर बाटो छ नि त, अनि म त फुल कुदाइरहेको छु। सो हामी चाहिँ धार्के अब आइपुग्नु लाग्यो होला। यहाँ हेर्नु न यस्तो कस्तो उडाएको यार धुलो हावा चलेर क्या, थट धेरै। ए अब्बोई यो गाडीले लु बाटै देख्दैन हौ यसरी त, खै बाटो? ए
पछाडि त ओहो।
ए पछाडि त खत्रै भयो होला। हो हो हामी चाहिँ धादिङ बेरौनी के अरे, ए उलो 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 कस्तो हावा चलाएर बाइक नै यस्तो भइदिएर हौ। काठमाडौँमा हुरी बतास चल्दैछ होला यार। वेदर पनि उताबाट त्यस्तै देखेको थियो, बादल पुरै कालो देखेको थियो। बैरेनी है, हामी बैरेनी आइपुग्यौँ। 5 बज्न बजिसकेको छ भन्दा हुन्छ। ए बाटो। सो हामी चाहिँ अहिले गल्छी आइसक्यौँ होइन। ए गल्छी यही हो, गल्छी कटेर जाउँ। यताबाट गोसाइकुण्ड जाने बाटोहरू भयो। गल्छी होइन यहाँ चाहिँ। उफ, लास्ट गर्मी यार। अब धेरै टाढो छैन है, धार्के आइहाल्छ। अनि त्यसपछि त अर्को चोक हो। सो हेर्न सक्नुहुन्छ हुरी बतास चलिरहेको रहेछ यार यहाँ त। कस्तो धुलो। काठमाडौँ हेर्नु न माथिबाट उता साइड, यतातिर पानी परिरहेको रहेछ है। हामी पनि एक ठाउँ बस्नुपर्ने यार, कहाँ गएर पो बस्ने। पानी चाहिँ परिरहेको छ है। आमा हो, कस्तो भएको वेदर यार। पानी ठुलै पऱ्यो, यहीँ बस्नु पर्ने हुन्छ टक्क लाएर। अब मेरो गोप्रोहरू पनि छ। सो अहिले चाहिँ 5 बज्यो यार होइन। अनि हुरी चलिरहेछ, हुरी पनि चलिरहेछ, पानी पनि परिरहेछ। उता पऱ्यो कि पछाडि पऱ्यो हो भनेर चाहिँ कन्फ्युज भयो यार। उता पऱ्यो भने त अब जाँदा जाँदै भिजाइलिन्छ, पछाडिबाट आएको हो भने चाहिँ हिँड्नुपर्छ भनेर हामी अहिलेलाई अलिक कम भएपछि हिँडिआइसक्यौँ। धार्के आउनु चाहिँ 15 मिनट जति छ होला, 10-15 मिनट 20 मिनट हो। अब हाम्रो कुदाइ अब अलिकति स्पिड भन्दा नि ठिकै 50-60 50-60 जाउँ। अटप्ठ्यारो त छ बाटो यार, त्यही पुगिन्छ होला 10-15 मिनटमा चाहिँ। त्यहाँ गएर बस्नु पर्ला। हुरीमा चाहिँ फेरि अलिक डेन्जर छ यार, माथिबाट रुख नभए कि यताउता झऱ्यो भने झर्न सक्छ क्या, के हुन्छ हुन्छ बाटोमा, त्यो रिस्क चाहिँ लिनु हुँदैन। सो अहिले चाहिँ पानी पनि परिरहेको छ यार, रिस्क पो छ। अब रोकौँ कि के गरौँ भयो। बाटो पनि यस्तो अप्ठ्यारो अप्ठ्यारो छ,
कि त उतातिर हो, पानी त पऱ्यो भने त बाटो है।
खै के छ। उताबाट आउने दाईहरूको कपडा हेर त, त्यस्तो त भिज्या त छैन उताबाट आउनेहरूको।
बस्ने।
सो अहिले चाहिँ हामी निस्किन लागेको है। अब यहाँ पानी परेर बस्या बस्या भयो यार, अघि नै निस्क्यो भए निस्क्यो निस्क्यो भइन्थ्यो। अहिले त 5:48 भइसक्यो। उताबाट पानी परेको थियो अनि हामी लगभग त्यहाँ आधी घन्टा बढी बस्यौँ यार। फेरि पऱ्यो भने झ्याउ तर गइदिने अब त यार। हत्तेरी बाटो चाहिँ चिप्लो छ है, बिस्तारै जानुपर्ने हुन्छ। अब धार्के छिटो पुग्न पाएँ, त्यहाँदेखि त बाटो कच्ची छ, यस्तो हिलो हुँदैन। अहिले चाहिँ पानी परेर खुलेको वेदर हो है, धेरै चाहिँ कुदाउनु हुँदैन। यो कच्ची बाटो के अरे यो पक्की बाटो भएर चाहिँ मैले कुदा हो। धेरै छैन, 64 65मा छु आरामले, किनकि यो चिप्लो हुन्छ नि त कति ठाउँमा, सो बिस्तारै जानुपर्ने हुन्छ। यहाँ चाहिँ कस्तो दामी देखिरहेको छ कि हेर्नु न है, कस्तो बबाल छ। बल्ल बल्ल है 6:17 हो, धार्के आइपुग्यौँ। यहाँबाट भित्र हो सीतापाइला जाने बाटो भनेर चाहिँ छुट्याइदिएको छ। बोर्ड पनि छ है, नबिर्सिनु होला, नझुक्किनुहोस् भनेर राखिदिएको छ, हेर्नु होला बोर्ड। हट यार कति टाढा यार, थट त्यत्रो कुदाउँदा नि म त आयो होला आयो होला भन्दै बसेको त छैन रहेछ। अझै यहाँदेखि अझै 1 घन्टा जस्तो लाग्छ लाग्न त, तर बाटो राम्रो छ क्या। सो यस गाइज, हामी चाहिँ अहिले कता भन्दाखेरि पछाडि यो सीतापाइलाको रोडको बाटो के भन्छ, यो न सर्टकटवाला बाटोमा छौँ होइन। टक्क दामी कुदाइरहेको छु म चाहिँ, किनभने अहिले 6:30 भइसकेको छ, रात परिसकेको छ। अहिले चाहिँ हामी काठमाडौँ आइसकेको छौँ है। अघि चाहिँ ब्याट्री थिएन क्या, अनि चार्ज राख्दा राख्दै त्यो बिचको खिच्न मिलेन, अनि एकछिन चार्ज राखेर अहिले हामी आइसकेछौँ। अहिले चाहिँ म घर जाँदैछु होइन, 5 मिनटमा पुगिहाल्छु। अनि त्यही हो 7:30 भइसकेको छ टाइम, लास्टै ढिलो भयो। अनि 592 किलोमिटर्स कुदिसकेको छ हामी टोटलमा है, काठमाडौँदेखि हिँडेदेखिको।
अनि पेट्रोल चाहिँ मैले टोटल 3000को हालेको थिएँ अहिलेसम्म भनौँ न। अनि 3000ले अझै दुई लाइन छ है। सो होइन, यही हो हाम्रो भ्लग अब एन्ड गर्ने बेला भयो। टक्क लाएर हाम्रो यो पोखराको सिरिज पनि यही एन्ड हुनेछ। Thank you for watching. त्यही हो। अनि म मेरो पोखराको सिरिजको भिडियोहरू चाहिँ प्लेलिस्टमा राखिदिन्छु सबै, हेर्नु भएको छैन भने त्यहाँबाट हेर्नु होला। अरू पार्टहरू पनि टक्क लाएर दामी दामी कन्टेन्टहरू भिडियोहरू छ है। ल, don't forget to like, subscribe अनि कमेन्ट है, यो चाहिँ गरिदिनु होला। अनि मेरो अरू सोसियल मिडिया पेजेसमा नि फलो गर्नु होला, त्यहाँ पनि म एक्टिभ छु। इन्स्टा फेसबुकतिर गएर फलो गरिदिनु होला। So thank you for watching अनि ह्याप्पी न्यु इयर 2082 सबैलाई फेरि है।